दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन 2082 साल कार्तिक महिनाको 6 गते बिहिबार भाइटीकाको विषयमा चर्चा रहनेछ। भाइटीका किन मनाइन्छ र विशेष गरिकन भाइटीका मनाउनुको तात्पर्य के रहेको छ र साथसाथमा भाइटीकाको साहित यस दिनमा कति बजे रहेको छ, लगाइदिने व्यक्ति र लगाई माग्ने व्यक्ति कतातिर फर्केर भाइटीका लगाउने र लगाई माग्ने त्यसको विषयमा पनि मैले यहाँहरूलाई जस्ताको तस्तै आजको कार्यक्रममा बताउनेछु। प्रिय भक्त सज्जनवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ छरिएर रहनुभएको छ उहाँहरूप्रति एकदमै भाइटीकाको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति एकदमै हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु र साथसाथमा भाइटीकाको धेरै धेरै शुभकामना भन्दछु। र यहाँनिर विशेष गरिकन आजको कार्यक्रममा 2082 साल कार्तिक महिनाको 6 गतेका दिनमा भाइटीका पर्न गइराखेको छ। यो महान पर्व रहेको छ र साथमा विशेष गरिकन यस दिनमा यो अहिलेदेखि चल्दै आइराखेको पनि छैन सज्जनवृन्द, किनकि यो परापूर्व कालदेखि चल्दै आइराखेको शास्त्र धर्मशास्त्रहरूमा विशेष गरिकन हामीले मान्दै आइराखेको प्रचलन पनि रहेको छ र भाइटीका एकदमै महत्त्व बोकेको चाड रहेको छ सज्जनवृन्द। जस्तै कि पौराणिक कथा अनुसारले महत्त्वपूर्ण जहाँ यमराज मृत्युका देवता जो यमराज आफ्नी बहिनी यमुनाले आफ्नो दाजु यमराजलाई विशेष गरिकन दीर्घायु सुस्वास्थ्यका लागि टीका लगाइदिएर यहाँनिर तपाईँको चाहिँ दीर्घायु आशीर्वाद दिएकी थिइन्। त्यसै बेलादेखि यमराजले पनि प्रतिज्ञा गर्नुभएको थियो कि जसले यस दिनमा आफ्नी दिदीबहिनीको हातको टीका ग्रहण गर्दछन् उनीहरू दीर्घायु हुने गर्दछन्, सुस्वास्थ्य उनीहरूलाई आनन्दता प्राप्ति हुने गर्दछ, सुख शान्ति आनन्दता दीर्घायु प्राप्ति हुन्छ। र साथसाथमा यहाँनिर विशेष गरिकन अकाल मृत्युको भयहरू जुन हुने गर्दछ दिदीबहिनीको आशीर्वादले त्यस दिनमा जसले टीका ग्रहण गरेका हुँदछन् भाइटीकाको दिनमा ती व्यक्तित्वहरूलाई अकाल मृत्युको जस्तो महा एकदमै भयङ्कर डरलाग्दो स्थिति जुन हुने गर्दछ त्यसबाट पनि दिदीबहिनीको आशीर्वादले बचाइराख्दछ र साथसाथमा दीर्घायु प्राप्ति हुने गर्दछ। र भाइ बहिनीहरू बिचमा प्रेम आत्मीयताको प्रतीकको रूपमा पनि लिन सकिन्छ। यस पर्व अर्थात् भाइ तिहारको दिनलाई निकै महत्त्वपूर्ण मानिन्छ। आत्मीयता स्नेह सम्बन्धहरूको बन्धन बलियो बनाउनका लागि मद्दतगार साबित हुने गर्दछ र साथसाथमा सामाजिक रूपमा या तपाईँको चाहिँ पारिवारिक रूपमा एकता सौहार्दता तपाईँको चाहिँ प्रदान पनि गर्ने हुँदछ र साथमा सम्बन्धलाई अझै मजबुत र अझै एकदमै शक्तिशाली बनाउने कार्य पनि रहँदै गर्दछ। र यस दिनमा दीप प्रज्वलन, माला टीका पूजाको माध्यमबाट शुभता र सकारात्मक फैलाउने पनि रहने गर्दछ यस दिनमा पूजाआजा गर्नाले विशेष गरिकन। र यस दिनमा अब के के गर्ने त, बिहान उठेर सबैभन्दा पहिले भनेको नुहाई धुवाई स्नान पवित्र रहनुपर्ने हुन्छ। दिदी बहिनीदेखि लिएर दाजुभाइहरू पनि एकदमै आफआफ्नो जहाँ जहाँ हुनुहुन्छ स्नान गरेर दिदीबहिनीहरूको घरमा गएर विशेष गरिकन पूर्वतिर फर्केर यहाँनिर अब टीका चाहिँ कता फर्केर लगाउने भन्ने विषय पनि धेरै व्यक्तित्वहरूको रहेको हुनाले दिदीबहिनीले चाहिँ पूर्व फर्केर टीका लगाइदिनु होला, अत्यन्त राम्रो रहेको छ। र विशेष गरिकन पश्चिममा दाजुभाइहरूले विशेष गरिकन टीका लगाई माग्नु होला, एकदमै शुभ रहनेछ पश्चिम फर्केर सज्जनवृन्द। र यसै गरिकन निकै महत्त्वपूर्ण कुरा सबैभन्दा पहिले भनेको यस दिनमा टीका लगाउनुभन्दा पहिले चाहिँ हातमा लाभा या तपाईँको चाहिँ लाभा या तेल लिएर विशेष गरिकन दाजुभाइहरूको एक प्रकारको बन्धन जुन हुने गर्दछ यसमा यहाँहरूले परिक्रमा गर्नुपर्ने हुन्छ। र साथसाथमा दिदीबहिनीहरूले दाजुभाइहरूलाई बसाएर है र साथसाथमा सकभर टीका लगाइसकेपछि मात्र यहाँहरूले भोजन प्रसादलाई ग्रहण गर्न सक्नुहुनेछ। टीका लगाउनुभन्दा पूर्व यहाँहरूले विशेष गरिकन भनेको भोजन या तपाईँको चाहिँ त्यस्तो सकभर केही पनि नखाइकन गर्नुहोला, अझै उत्तम रहनेछ। र यसै गरिकन यस दिनमा पूजा गर्नुपर्ने देव रहेको छन्। दीपक कलश गणेशको स्थापना गरेर यहाँहरूले अगाडिपट्टि दाजुभाइहरूलाई पनि राखेर दीपक कलश गणेशको पूजा गरेर विशेष गरिकन दिदीबहिनीहरूले दियोलाई, कलशलाई, गणेशलाई पूजा गर्नुहोला। जहाँ जनै, सुपारी, जौ, तिल है जे छ हजुरसँग पूजाको सरदामहरू त्यसले एकदमै श्रद्धा भक्तिका साथमा दिदीबहिनीहरूले पूजा गर्ने, दियो कलश गणेश गणेश भगवानको तुति बिन्ती ध्यान पूजा आदि गरेर यहाँहरूले विशेष गरिकन भनेको फुलको माला छ भने पहिले गणेशलाई अर्पण गरिदिनु होला, अत्यन्त उत्तम रहनेछ। र साथसाथमा यहाँहरूले यस दिनमा कलशको मुखमा सकिन्छ भने यमराज यम देवताको पनि पूजा गर्नुहोला र प्रार्थना गर्नुहोला, मेरो दाजुभाइलाई विशेष गरिकन भनेको सधैँ शक्ति मिलिरहेको होस्, शुभ दृष्टि कृपा आशीर्वाद हजुरको बनिरहोस्, अकाल मृत्युको योगदेखि लिएर सबै हटेर जाओस्, नराम्रो ग्रह नराम्रो भयङ्करभन्दा भयङ्कर स्थितिहरू जुन रहेको छ, दुःख कष्ट पीडा कहिल्यै नआओस्, दाजुभाइलाई सुख शान्ति आनन्दता प्राप्ति भइरहोस्, उन्नति भइरहोस्, प्रगति भइरहोस् भनेर यहाँहरूले श्रद्धा भक्तिका साथमा त्यहाँ फुल प्रसादहरू यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। र साथमा अब काहीँ काहीँको आफ्नो चलन पनि हुने गर्दछ। विशेष गरिकन यहाँहरूले एउटा टपरीमा या कुनै पात्रमा टपरीमा त्यसमा बिमिरो जुन हुने गर्दछ त्यो राखेर यहाँहरूले पहिला टीकाद्वारा सिँगारेर है, त्यसपछिबाट भनेको फुलहरू प्रसादहरू चढाएर धुपहरू यसो घुमाएर यहाँहरूले दाजुभाइको शिरमा यसरी घुमाएर नराम्रो ग्रह या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति बनिराखेको छ, दुःख कष्ट कलेशको स्थिति बनिराखेको छ भने हटेर जाओस्, सधैँ सुख शान्ति अभिवृद्धि बनोस् भनेर यहाँहरूले घरभन्दा बाहिर राखिदिन पनि सक्नुहुनेछ। र साथमा ढोकामा ओखर फोड्ने चलन पनि रहेको छ, यहाँहरूले आफ्नो विधि विधान अनुसारले गर्न सक्नुहुनेछ। र साथसाथमा यस दिनमा सकभर दिदीबहिनीहरूले आफूले आफ्नै हातले बनाएको माला, सयपत्री फुलको माला है देखि लिएर या अहिले त अब फुलकै सिजन हो, सुपारी फुलदेखि लिएर यहाँहरूले विविध प्रकारका फुलहरू रहेका छन्, राम्रा राम्रा फुलहरू राखेर विशेष गरिकन माला उन्नुहोला, आफ्नै हातले बनाउनु होला, माला अझै पवित्र रहनेछ। आफ्नै हातले बनाएको माला अझै एकदमै प्रेम, जसमा प्रेम एकदम घनिष्ठता रहने गर्दछ र साथसाथमा विशेष आत्मीयता पनि रहने गर्दछ। र विशेष गरिकन भनेको यसरीकन हजुरहरूले माला प्रसादहरू सबै तयार गरेर जुन राखिएको हुन्छ त्यहाँ सजाउनु होला। सजाइसके पश्चात दीपकलश गणेशको यम देवताको पनि पूजा गरेर कलशमा सबै चिज मेवा मिष्टान्न जे छ भगवानलाई अर्पण गरिसके पश्चात यहाँहरूले आफ्नो दाजुभाइलाई विधिपूर्वक पूजा गरेर जहाँ बन्धन तेलकोदेखि लिएर यहाँहरूले सबै गर्नुपर्ने परिक्रमा दाहिनेबाट सबै गरिसके पश्चात सप्तरङ्गी टीका जुन रहेको छ अब हजुरहरूले निधारमा लगाइदिनु होला, जसले आयु ऐश्वर्य यश प्राप्ति हुने गर्दछ, दाजुभाइको दुःख कष्ट हटेर जाने गर्दछ। श्रद्धा प्रेम भक्तिका साथमा यहाँहरूले यो कर्महरू गर्नुहोला। जति पनि दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएको छ उहाँहरूप्रति हृदयदेखि नै भाइ तिहारको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। र साथसाथमा विशेष गरिकन यो टीकाको पनि निकै महत्त्व रहेको छ प्रिय भक्त सज्जन। विशेष गरिकन रातो रङको टीका हामीले लगाउने गर्दछौँ यस दिनमा। रातो रङको टीका जसलाई शक्तिको प्रतीक मानिन्छ, ऊर्जावान शक्तिको प्रतीक मानिन्छ र प्रेमको प्रतीक पनि मानिन्छ। रातो टीका पनि यहाँहरूले लगाउनु पर्ने हुन्छ। र साथमा अर्को रहेको छ सेतो टीका। सेतो रङको जुन पवित्र टीका हुने गर्दछ यसले पवित्रतालाई उजागर गर्ने गर्दछ, शुद्धतालाई उजागर गर्ने गर्दछ। र साथमा पहेँलो रङको टीका जुन हुने गर्दछ समृद्धिको प्रतीक मानिन्छ है। समृद्धिको प्रतीक मानिनुको साथसाथमा जहाँ हरियो रङको टीकाले जीवनमा शान्ति सुख आनन्दता प्राप्ति गराउने गर्दछ भनेपछि निलो रङको टीकाको महत्त्व चाहिँ रक्षा र आस्था सम्बन्धी रहेको हुन्छ। यसै गरिकन अन्य टीकाहरूले सुख शान्ति र आनन्दता दीर्घायु प्राप्ति हुने गर्दछ र जीवनमा सुख आनन्दता रहने गर्दछ। विशेष गरिकन भाइ टीका को दिनमा यहाँहरूले टीका लगाउनु होला। टीका दिदीबहिनीको हातबाट दाजुभाइहरूले अनिवार्य रूपमा भलै टाढा भए पनि यहाँहरूले यस भाइ टीकाको दिनमा चाहिँ नजिक सम्भवतः नजिक भएर टीका लगाउनु अत्यन्त उत्तम हुने गर्दछ। यहाँहरूले दिदीबहिनीकै घरमा गएर सकभर टीका ग्रहण गर्नु एकदमै राम्रो हुने गर्दछ। टीका थाप्नुहोला दिदीबहिनीको हातबाट र आशीर्वाद ग्रहण गर्नुहोला। दिदीबहिनीको आफूसँग जे छ सो विशेष गरिकन भनेको कुनै वस्त्र या तपाईँको चाहिँ भेटी दक्षिणा हजुरहरूले दिदीबहिनीको हातमा राखिदिनु पर्ने हुन्छ टीका लगाइ माग्ने व्यक्तित्वहरूले। र साथमा दाजुभाइहरूले पनि दिदीबहिनीलाई टीका माला लगाउनु पर्ने हुन्छ। दिदीबहिनीले पनि आफ्नो दाजुभाइलाई टीका मालादेखि लिएर जुन सगुन प्रसाद बनाउनु भएको छ या तपाईँको चाहिँ पान मसलादेखि लिएर या अन्य कुनै वस्त्रदेखि लिएर कुनै पनि छ भनेपछि यहाँहरूले आफ्नो दाजुभाइलाई श्रद्धा भक्तिका साथमा त्यो अर्पण गर्ने, दाजुभाइले पनि आफ्नो दिदीबहिनीले दिएको त्यो एक प्रकारको प्रेम, आत्मीयता, घनिष्ठता जुन रहेको छ यहाँहरूले श्रद्धा भक्तिका साथमा सम्मान साथमा ग्रहण गर्ने है, सबैभन्दा महत्त्वपूर्ण कुरा यो रहेको छ। र साथसाथमा दिदीबहिनीको खुट्टामा ढोक गर्नुपर्ने हुन्छ, सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा रहेको छ, अनिवार्य गर्नुपर्ने हुन्छ है, नहिचकिचाइकन एकदमै प्रेमका साथमा ढोक गर्नुपर्ने हुन्छ, दिदीबहिनीको आशीर्वाद प्राप्ति गर्नुपर्ने हुन्छ। र साथसाथमा यसरीकन यस दिनमा दिदीबहिनीले बनाएको जे छ श्रद्धा भक्तिले मिठो मानेर आफ्नो दिदीबहिनीले बनाएको ग्रहण गर्नुपर्ने हुन्छ। प्रसाद जुन रहेको छ, सगुन प्रसाद है, दाजुभाइले पनि भेटीदेखि लिएर सबै मैले अघि बताएँ यहाँहरूलाई, त्यसरी नै यहाँहरूले दिनुपर्ने हुन्छ। र यसरीकन हजुरहरूले पूजा आराधना श्रद्धाका साथमा भक्तिका साथमा गर्नुहोला। जय रहनेछ, शुभ रहनेछ। सबैलाई जति पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, सबैमा भाइ तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भवानीको कृपा सदैव यहाँहरूको जीवनमा सुख आनन्दता प्राप्ति रहोस्। यस दिनको शुभ समय, पावन समय रहेको छ। प्रिय दर्शकवृन्द, मैले यहाँनिर बताउन गइराखेको छु 11 बजेर 39 मिनटको शुभ साहित रहेको छ। यही समयमा यहाँहरूले टीका ग्रहण गर्न सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव।